म चाहिँ BSc agriculture pass out student हो। थाहा छ नि एग्रिकल्चर भनेको कृषि हो, कृषि पढेको मैले चाहिँ। अनि त्यसपछि अब प्लान्टसँग चाहिँ एकदमै रिलेटेड छु, एकदमै क्लोज छु भनौँ है, एउटा एग्रिकल्चरिस्टको नाताले। अनि अरू मैले चाहिँ अब यहाँ 2069बाट चाहिँ पास आउट गरेँ एसएलसी। अनि त्यसपछि चाहिँ म +2 पढ्न चाहिँ बुटोल गएँ। मेरो चाहिँ बायोलोजी हो, साइन्स है। अनि त्यसपछि चाहिँ म बिएससी एग्रिकल्चर पढ्नलाई चाहिँ दाङ तुलसीपुर मारिकोसमा टियु एफिलिएटेड कलेजबाट 2077मा चाहिँ पास आउट हो। यो चाहिँ मेन टिपिकल्ली मेरो प्लान्टको पार्ट हो भएको भएर मैले मेडिसिनल प्लान्टहरू तिमीहरूको सिलेबसमा भएको अथवा नभएको पनि एज अ जेनरल नलेजको रूपमा चाहिँ म देखाउँदैछु। जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो चाहिँ इन्क्लुड गरेर त्यो लेख्नु टिप्नु है। अनि अरू कुरा चाहिँ आफ्नो नलेजको लागि बुझ्दाखेरि पनि राम्रो हुन्छ। कोही हुन्छ नि त घरमा बिरामी भएपछि यो प्लान्टले चाहिँ बेनिफिट दिँदो रहेछ, हेल्थ बेनिफिट रहेछ भनेर आफैले पनि जान्न जरुरी छ कि। त्यही भएर त्यस्तो प्लान्टहरू आफूले पनि जानेपछि अर्को पेसेन्टलाई पनि यो खाएपछि सन्चो हुन्छ भनेर चाहिँ रिफर पनि गर्न सकिन्छ। त्यही भएर म देखाउँदैछु है। अब यो प्लान्टको नाम भन्छ सबैजनाले हो है। चाहिँ भाइन अथवा लहरे हर्ब प्लान्ट पनि भनिन्छ, किनभने भाइन भने यस्तो लहरा परेको छ नि त, त्यही भएर चाहिँ यो हर्ब प्लान्ट। अनि यसमा चाहिँ हामीले यो लगाएको यसको मेन रुट चाहिँ कहाँ छ भन्दाखेरि खोज्नुपर्छ है। यो रुट चाहिँ यता होला सायद, मेन चाहिँ यही हो मेन रुट। यो हामीले लगाएको कोरोनामा हो है, कोरोना टाइम। यसको अब बेनिफिटलाई एकजनाले भन त मलाई, कसले भन्छ ल भाइ तिमीले भन त यसको बेनिफिट, एउटा बेनिफिट फाइदा
It enhance our immune system.
Immune system के हो त? इम्युन सिस्टम भनेको
यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन मद्दत गर्छ।
क्षमता हो, एकदमै राइट है। अब मैले कोरोनाको कुरा जोडेँ किनभने कोरोनामा के भएको थियो, हाम्रो इम्युनिटी पावर चाहिँ एकदमै घटेर हामीलाई के गरिरहेको थियो, कोरोना भाइरसले एट्याक गरिरहेको थियो। त्यही बेलामा हामीले चाहिँ यो प्लान्ट चाहिँ त्यतिखेर लगाएको है। अनि त्यतिखेर के थियो, हामीलाई इम्युनिटी पावर बुस्ट गर्नु थियो, त्यही भएर हामीले चाहिँ यो एकदम छिप्पेको है। यो चाहिँ अलिक कलिलो छ, यस्तो यस्तो अलिक 10-12 वर्ष भइसकेको, अघि देख्यो होला नि त्यहाँ बाँसको घानीमा ठुलो ठुलो अलिकति मोटो स्टिमहरूलाई चाहिँ के अरे कट गरेर यति आँख्ला जति बनाएर यसलाई चाहिँ हामीले धोई पखाली गरेर बोक्रा गराएर अनि यसलाई थिचेपछि पानीमा कति 500 ml पानीलाई चाहिँ 200 ml बनाउने, ढल्काउने, यो राखेर केही नराख्ने। अरू धेरै उस छ भने चाहिँ बेसार राख्दा हुन्छ, अनि अरू चाहिँ केही राख्नु पर्दैन सब्सिडी। अनि त्यसलाई चाहिँ एकदमै बोइल गर्ने, अनि त्यो बोइल गरेर छानेर चाहिँ हामीले बिहान चियाको सट्टा चाहिँ हामीले यो खान सक्छौँ। अब कसैको घरतिर होला जति पनि है, यो फेरि बिहान मात्रै खाने हो है, बिहान बेलुका खाने होइन, किनभने यसले चाहिँ प्रेसर लो गराउँछ। प्रेसर लो गराएको बिरामीहरूले चाहिँ धेरै सेवन गर्न हुँदैन यो है। अनि अरूले चाहिँ केही औषधिहरू खाइरहेको छैन अलिकति, त्यसपछि अनि 20 वर्षभन्दा माथि छ भने चाहिँ बिहान खाँदा पनि केही फरक पर्दैन, बच्चाहरूलाई खान दिइँदैन। तिनीहरूको उमेरकोले पनि थोरै सेवन गर्नुपर्छ, धेरै चाहिँ गर्नु हुँदैन। एउटा इम्युनिटी बुस्टको कुरा भयो है यसले। अनि त्यसपछि अर्को भनेको यसले जुन हड्डी हुन्छ नि, हड्डी सम्बन्धी पेसेन्टहरू हुन्छ नि, हात जोड्ने दुख्ने, अनि त्यसपछि एकदम थकाइ महसुस गर्ने हो, त्यसलाई पनि के गर्छ, रिलिफ, पेन रिलिफ भन्छ नि, पेन रिलिफको काम गर्छ यसले। अनि अर्को भनेको चाहिँ यसले एकदम शरीरमा भएको जुन टक्सिक केमिकलहरू हुन्छ नि त, त्यसलाई चाहिँ डिटक्सिफाई गर्ने काम गर्छ कि यसले है। डिटक्सिफाई गरेपछि के भयो, ब्लड प्युरिफिकेसनमा पनि के भयो अर्को बेनिफिट। यसले मेन भनेको रुगा खोकीहरूलाई पनि के गर्छ, आराम गर्छ। अनि त्यसको श्वास प्रश्वास रेस्पिरेटरी सिस्टममा पनि के भयो, रिलिफ ल्यायो, राम्रो गरायो। अनि त्यसपछि अर्को भनेको दिमाग तेजिलो बनाउने, इम्युनिटी गराउने, फिजिकल फिटनेस गराउने भन्ने कुराहरू चाहिँ सबै भइहाल्यो है यसको।